सबजना मिलेर कोसेली प्याक गरिदिनु लाग्नुभयो छोरीलाई। ओके, फाइनली हामी चाहिँ एक घन्टा भयो हिँडेको होइन। अहिले चाहिँ यहाँ सुम्रे खोला पुल भन्ने ठाउँमा आइयो। पत्ता नै अब थाहै लाग्दैन कहाँ हो कहाँ हो होइन, विदाउट म्याप। ल एउटा चुज गर्नु, अनि म एउटा कटर लैजान्छु है।
ल रोज्नु हजुरले एउटा। ल अङ्कलले चाहिँ यो रोज्नु भएको छ।
अङ्कलले चाहिँ यो रोज्नु भयो, अझै तपाईँले चुज पनि गर्न सक्नुहुन्छ। Hello guys, welcome back to my another video.
अनि के हजुरले आफै
अहिले चाहिँ हामी यहाँ कहाँ छौँ?
इमिग्रेसनलाई बुझाउनु भयो कि लयर नै हायर गर्नुभएको हजुरले?
अहिले चाहिँ हामी यहाँ ससुराली है।
कुन चाहिँ लयर हायर गर्नु?
अब ससुरालीबाट चाहिँ हामी यहाँबाट ठ्याक्क जाँदैछौँ पोखरा होइन। पोखरा जानको लागि रेडी भइरहेछौँ। त्यहाँ चाहिँ ब्याग रेडी भइसक्यो होइन। त्यहाँ चाहिँ रेडी भइसक्यो ब्याग। अनि यहाँ मेरो बुढी पनि रेडी भइसक्यो। अब चाहिँ हामी यहाँबाट जान्छौँ। अझै यहाँ कोसेली ल्याइदिनु जानुभयो बाबाले, पत्ता नै के के कोसेली ल्याइदिनु जानुभयो है गाइज है। नानीको फेरि भिजा नलाएर टेन्सन छ।
त्यही त, त्यो अनुजले फेरि आफ्नै लयर हो मेरो, पहिला नि अब यताउता भिजा सिजा हालिदिने लयर हो भनेर भन्छ, तर त्यसले कस्तो सिरियसली।
हाम्रो साउनीले स्कुटर चलाउनु लाने। फर्काउ फर्काउ। ल अब हामी चाहिँ रेडी भइसक्यो पनि। मकै बोकेर आउनुभयो बाबाले पुरा एक भारी। हामी जानु लाग्यो मकै लिएर जाने भनेर होला। ल मकै लाने भनेर यस्तो मकै नङ्ग्याउनु लाग्यो होइन।
पैसा पेमेन्ट
के गर्ने बुढी यो मकै? के गर्ने लगेर पोलेर ग्यासमा पोलेर खाने मकै हो यो चाहिँ है।
कस्तो राम्रो हो कि कस्तो सानो भयो भने कस्तो भुँडिलो हो कि।
सबजना मिलेर कोसेली प्याक गरिदिनु लाग्नुभयो छोरीलाई। पुरै अब यस्तो बाटो जाने हामी सर, यहाँबाट स्कुटर लिएर जाने है भाइ चाहिँ। भयो कि त्यो सुक्छ मात्रै, किन लिएर जाने बेकारमा त्यत्रो धेरै लगेर सुक्छ नि त त्यो, झन् सुकेपछि त मिठै हुन्न। किन नहुने, दुई साग दुईवटा गुवा भयो, दुई साग भइहाल्यो नि।
त्यो अब तत्कालै भ्याउनु पर्छ, त्यो समयसम्म खाँदा पनि हुन्छ।
त्यो त भुत्ला थियो नि त त्यसको त।
बुद्धि पनि दिमागमै आउँदैन हौ कसैको पनि।
भुत्ला भए त अलि लङ टाइमसम्म राख्न मिल्यो, नत्र त मिल्दैन। किरा भयो भने के भयो त नि, यत्तिकै बरु राख्यो भने अलि दुई चार दिन बस्छ, नै भने हुन्न। भयो भयो। ओके, अब चाहिँ हामी बिल्कुल जानको लागि रेडी भइसक्यौँ होइन। अहिले चाहिँ ट्याक्क अब जाने हामी होइन। मकै पनि प्याक भयो है, मकै पनि प्याक भइसक्यो। खै घर जाने भनेर टोइलेट छिरेको, कता गयो कता गयो मेरो बुढी त।
गर्दा न त आज दिन बस्नु भन्ने।
हो के रे, अब ड्युटी फेरि भोलि बिहान।
जानै पर्ने कि कस्तो खालको ड्युटी पनि।
अब छुट्टी मागेर।
म लैदिन्छु।
ल ल नानी, बाई बाई, आइहाल अब। हिँड्नु हिँड्नु, तिमी पछाडि बस है, धकाल्नु पर्छ। खतरा छ क्या यहाँ बाटो चाहिँ, फेरि डेन्जर छ नि त यो त, चिप्लो छ क्या यहाँनिर चाहिँ लास्टै। यहीँ राखिदिनु, अब त जान्छ, अब त जान्छ। अँ, यहीँ राखिदिनु। ए सोल्टी छट बाटो, सोल्टिना पो रहेछ। Okay, let's go.
गिटी हाल्ने कि पछि राख्ने? अगाडि हाल्नु नि।
अनि नगरिकन बोलेन होला।
ल।
यहीँ हाल।
ए, अर्को ठाउँ छ भने।
यहाँ पर्दैन अड्काउन यत्तिकै मान्छे।
बाइक।
होइन होइन, छोडिदिनु, यहाँ खुट्टै यहीँ राख्ने। बस ल।
ल बाई
ल
राम्रोसँग जानु।
बाबा, बाई।
हुन्छ बुवा,
फेरि पनि आउनु होला।
हुन्छ हुन्छ। अब अलि पछाडि आउनु पर्ला होइन, अलि अहिले अलि इक्जाम सिक्जाम छ।
अलि पछि आउँछ।
म अरियाल भेटाएको छैन, फेरि अरियाल।
ल ल भाइ, त्यो रक्सी चाहिँ लुकाएर राख्नु ल।
हुन्छ हुन्छ।
ल बाई।
बाटो यस्तो छ बुढी,
बाटो नै खत्तम छ कि यार, छ्या। आ ढुङ्गै ढुङ्गा भएर नि हो न त्यस्तो के गरेर ढुङ्गा
गिट्टी गिट्टी भयो। बाटो राम्रो हो कि, तर यहाँ के भयो, गिट्टी धेरै भयो क्या अहिले। त्यो भएको खास केही भएको होइन बाटोलाई अहिले, अरू केही बनाउन केही भएन।
यस्तो छ। तर म भिडियो बनाउँदिनँ क्या।
म तिमीलाई बिल्कुल सेफली लैहाल्छु नि, किन टेन्सन गरेछौ तिमी?
बाटो बाटो हो यार यस्तो छ। ससुराली आउने हो, कोदाको मासु खाने न कोदोको मासु पाइयो, सरी कोदाको रक्सी पाइयो न के पाइयो।
कोही नै रक्सी खानै पर्छ भन्ने कहाँ छ र? म त एकदम समझदार छु नि त आजभोलि। रक्सी भन्ने चिज खानै पर्छ भन्नेतिर जान्न म आज। पायो भने ठिक छ खाइदिउँ भन्नेतिर जान्छु, पाएन भने नि ल ठिकै छ।
के हो यस्तो लास्ट गिटी, स्कुटरको पाङ्ग्रा एक त सानो हुन्छ, त्यही माथि यस्तो गिटी बालुवा भएको ठाउँ।
पाङ्रा फनानै घुमिदिन्छ भने
केही हुन्न ओह्रालोमा त बिल्कुल सेफली गइहाल्छ नि। तिमी हम्फालेको कहाँ रे?
तलबाट हो कि हो।
स्कुटरबाट हम्फालेको?
यहाँ लास्टै खोलेको थियो यो बाटो त, अहिले यतिको त भएको यो भन्नु न अझै।
हो हो बुढी हो।
हो, यसरी नै कुनाको बाटो लैजान्छु भन्दाखेरिबाट गएको हो कि मेरो पनि स्कुटर सुझुकीको।
अच्छा अच्छा,
अनि
यसरी लिएर हिँड्नुपर्छ कि बिस्तारै, बल्ल जान्न कि
यसरी घुम्छ पाङ्रा।
एकदम बिस्तारै हिँड्नुपर्छ कि ओह्रालोमा आनन्दसँग धानेर केही हुन्न। खेत चाहिँ दामी भएछ तर पानी चाहिँ नपरेको रहेछ यतातिर। हिलोले के भन्छ त्यसलाई, उसले भलबाडीले रोप्नेवाला खेत होला कि यिनीहरू सबै, होइन? भल आएर रोप्नेवाला खेत भएर होला, पानी नभएर होला।
बाटो त आमै, यो बाटो फेरि रातो माटो भयो भने चिप्लिन्थ्यो कि।
ए बाटो त ठिक छ, केही त छैन। यो स्कुटर त अलि झ्याउै हुन्छ कि लिएर हिँड्न, स्कुटर जस्तो पाए त्यस्तै ठाउँमा कहाँ जान्छ त।
खै अङ्कल त मेलामा जाने हो भन्दै हुनुहुन्थ्यो, खै त मेलै देख्दिनँ अङ्कललाई, कहाँ गयो फेरि?
खै त
बा हेर्दै हुनुहुन्छ होला सायद मेबी।
बिचरा
रोपाइँमै रोप्दैछन् भाउजूहरू चाहिँ। अङ्कललाई देखिनँ मैले, अङ्कल छैनन् यहाँ,
जम्मा तिनवटा करा भन्नुभएको थियो, अहिले आजै नभ्याइला जस्तो भयो है त्यो त।
आज पनि भ्याउँदैन।
4 बजिसक्यो अहिलेसम्म त बल्ल हिँड्याउँदैछ।
भाउजूहरूको माथि आएकै छैन।
तेल त दुई लाइन घटेछ है।
त्यो भने नि, त्यही भने त मैले पहिला पुल देखाउँछ नि, लुत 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 गर्छ भनेर।
कता बाटो
त्यही हो। यसलाई चाहिँ हाम्रो रत्ने बजार हो, ठुलो बजार हो रत्नेको यो। हाई गरे मेरो चाहिँ आन्टीहरूको पसलमा।
ए आउनु रहेछ अङ्कल।
ए अङ्कल त भाउजू नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
अँ अङ्कल हिँड्यो, मैले मेला गएको होइन? ए हिजो बेलुकी आएको थियौँ भाउजू, अब फर्केको त्यही भएर। सन्चै हुनुहुन्छ कि बहिनीहरू? बहिनी त आइएन है। अनि अस्मिता बुवालाई कस्तो भयो त? त्यस्तै हुनुहुन्छ? ए छुट्टी छैन कि फेरि भोलि यहाँ ड्युटी छ? यहीँ राख्नुपर्छ कि माथि नै हुनु? माथि नै हुनुहुन्छ है? ए ल ल हुन्छ हुन्छ। दाई हुनुहुन्छ उहाँ चाहिँ अगाडि। दाई नमस्ते, सन्चै हुनुहुन्छ? आज फर्केको दाई हिजो बेलुकी।
बाबुले त्यही भएर पो डट बाइक किन्छु भने रहेछ भनेर बल्ल मैले सोच्दैछु कि यहाँ बनाइराख हौ, बनाइराख हौ, छोटो छोटो बनाउँदै गर। मेन मेन पोइन्टहरू हाल्ने हो क्या, सबै ठाउँ बनायो भने लामो हुन्छ, स्पेस छैन।
यो चाहिँ काठको एउटा कटेज जस्तो एउटा रेस्टुरेन्ट हो यो नि, राम्रो छ यो चाहिँ रेस्टुरेन्ट चाहिँ।
र यहाँ पनि धेरै राम्रो राम्रो परिकारहरू बन्छ एन्ड then राम्रो खाना पनि राम्रो छ। यहाँ आउनु सक्नुहुन्छ, बस्नु सक्नुहुन्छ, बहुत राम्रो छ त्यहाँ चाहिँ। गरेको थिएँ, अघि गरेको थिएँ, तर मेरो ढाड चाहिँ डेन्जर दुखेको कि।
ओके, फाइनली हामी चाहिँ एक घन्टा भयो हिँडेको होइन। अहिले चाहिँ यहाँ सुम्रे खोला पुल भन्ने ठाउँमा आइयो। पता नै अब थाहै लाग्दैन कहाँ हो कहाँ होइन, विदाउट म्याप।
बा चाहिँ यहाँ खुलुत्तै दाँत देखाएर
खासै हामीलाई होइन, मलाई चाहिँ थाहा लागिरहेको छैन कति बेला कहाँ पुग्छ भनेर। तर I hope
यस्तो यस्तो ठाउँमा पनि पसलहरू राखिरहेको छ कि यहाँ।
2.5 घन्टामा चाहिँ म पुग्छु होला पोखरा भनेर त्यस्तै हिँडिरहेको छु म। अनि डिसाइड गर्नु पर्ला अर्कोचोटि आउँदाखेरि चाहिँ फेरि। अनि बिहानै आए पनि आज 10 बजे भोलि ड्युटी थियो, फेरि अलिक लेट हुन्छ कि भनेर अहिले नै हिँडेको।
भयो बुढो।
ए 100बाट 150 रुपियाँमा कति आयो त? हजुर। ए यहाँ चाहिँ मसँग तपाईँको 150बाट सुरु भएर 1500सम्म पैसा छ है। अब त्यही कारणले मैले तपाईँलाई सुरुमै 150मा कति आउँछ भनेको तपाईँलाई घाटा नहोस् भनेर होइन, किनकि तपाईँले फेरि 200को कटर दिएर तपाईँलाई 150 मात्रै पर्यो भन्ने त त्यो तपाईँलाई घाटा भयो होइन। त्यही भएर मैले चाहिँ यहाँ चाहिँ 150 रुपियाँदेखि 1500सम्म पैसा छ। तपाईँले एउटा कुनै पनि चुज गर्नु होइन, त्यसपछि त्यो तपाईँको नै हो, तपाईँले यसलाई खोल्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन। तर पैसा यसमा छ, 150 रुपियाँभन्दा 150 रुपियाँदेखि लिएर 1500सम्म छ। त्यो तपाईँको भाग्य हो कि कति पर्छ यसमा तपाईँलाई भनेर होइन। अब तपाईँको आजको दिन कस्तो छ ल, त्यसमा तपाईँले डिपेन्ड गर्छ कि तपाईँलाई कुन पर्यो भनेर है। ल एउटा चुज गर्नु अनि म एउटा कटर लैजान्छु है।
ल रोज्नु हजुरले एउटा। ल अङ्कलले चाहिँ यो रोज्नु भएको छ।
अङ्कलले चाहिँ यो रोज्नुभयो। अझै तपाईँले चुज पनि गर्न सक्नुहुन्छ कि अगर तपाईँलाई लाग्छ कि होइन यो ठिक छैन भनेर, त्यो तपाईँको भाग्यमा हो होइन, तपाईँले त्यो मनले चाहेर लिनुभएको होइन। त के भन्न चाहनुहुन्छ यो भिडियो हेर्ने मान्छेहरूलाई तपाईँले एकदम केही कुराहरू भनिदिनु, यो जो पनि भिडियो हेर्नुहुन्छ मेरो तिनीहरूलाई केही कुराहरू होइन यहाँ।
अब यो पुरानो नाडा हो।
हजुर
मैले अब 64-65 वर्षमा कटहरको बिजनेस गरेर यसो दालरोटी खाने गरेको छु।
हजुर
तपाईँहरूलाई लिने इच्छा भएमा आएमा
हजुर
आउनुहोस्।
हजुर।
हजुरहरूलाई मैले कटहरको सेवा गर्ने, तपाईँहरूले मलाई पैसा दिएको सेवा गर्ने।
ल ओके, यहाँ चाहिँ हाम्रो ठ्याक्क भालु पहाडको अगाडिपट्टि एकजना अङ्कल हुनुहुन्थ्यो, बुढो मान्छे, बिचरा बिहानदेखि बेलुकासम्म कटर बेचेर बसिराख्नु भएको रहेछ। त्यही कारणले मलाई पनि खासै त्यस्तो कटर हाम्रो गाउँतिर पनि टन्नै छ कटर चाहिँ, तर एउटा लैजाऊँ न त भनेर एउटा प्लास्टिकमा हालिदिनुहुन्छ अङ्कल? हुन्छ, एउटा लिएको। कोही पनि मान्छे, कोही पनि हजुरहरू पनि कोही यसरी पोखरातिरबाट यता आउनुहुन्छ भने यसो अङ्कललाई सानो हेल्प गरिदिनु होला भन्दै हामी चाहिँ अब अहिले कटर प्याक गरेर जान्छौँ फेरि पोखरातिर है। ओके, के हो?
ल बाई अङ्कल, फेरि फेरि आउँदा लान्छौँ ल। यो चाहिँ हो भालु पहाड।
हजुर।
भालु पहाडको डाँडा देखाउँदैछु म यहाँ। यस्तो राम्रो छ यो डाँडा, फेरि यत्रो ठुलो छ नि, आम्मै डरै लाग्ने। हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ, वाउ देखिन्छ यहाँबाट यो डाँडा भालु पहाडको।
हिजो म चाहिँ यहाँ घुम्न आउँदै थिएँ अनि ठ्याक्क मेरो चस्मा चाहिँ झरेर रहेछ र बाटोमा एउटा अङ्कलले भनिदिएको थाहा भएको। फेरि पनि मलाई चाहिँ किन किन यही आन्टीकोमै झरे जस्तो लाग्यो, मतलब यही आन्टीले राखिदिनु भयो होला जस्तो लागिरहेको, मनबाटै त्यो आइरहेको। म र बहिनी चाहिँ चिन्नुभयो आन्टी हामीलाई चाहिँ चिन्नुभयो कि चिन्नु भएन? एउटा साँझमा जाँदै थिए बहिनी, जुन केटाहरूले लगिदिँदै थियो उसलाई, यहाँ चटपट खाइरहेको थिइन्।
आइयो आइयो एक्लै आउँदाखेरि मैले भनेको थिएँ है, त्यो भाइलाई लगिदिनु त्यहाँ साँझको त्यहाँ पऱ्यो बिचरा छोरी मान्छेलाई भनेको थिएँ है।
अनि
अब यहाँ त मान्छेहरू कस्तो हुनुहुन्छ कसै हुनुहुन्छ याद लिनु सक्दिनँ क्या म बुढी मान्छे।
त्यही त नि, त्यही त नि, त्यहाँ त्यो आन्टीले चाहिँ त्यहाँबाट बहिनीलाई चिनेकै हुन्छ। त्यो आन्टी मेरो चस्मा चाहिँ राखिदिनु भयो होइन?
र घर जाने बेलामा मेरो बाबु टक्कै आएर मम्मी यो चस्मा कसको मैले चिनेँ भन।
अँ आन्टी
अनि हिजो होला गल्तीभित्र पैसा गर्ने होला के त तुर्कीलाई भन्ने होला भने जस्तो।
ल भन्नु। अँ
अब फेरि तरकारीमा करेली तितो छ, भालु पत्तो त कति मिठो छ होइन र।
अँ अँ
अनि हिँड्ने धारामा आफ्नै पारामा भने जस्तो ए के ल्याइदेऊ रसी कान्छी कोदैको सानो ए मन मेरो राखाना कस्तो रहेछ चटपटे कान्छीका खाना ए हो ल्याइदेऊ रसी कोदैको कान्छी।
अँ
यति भन्छ।
यति भएपछि त भयो कि। ल भन्नु न, thank you चस्मा दिनुभएको हजुरले मलाई सुरक्षित साथ राखिदिनु भयो र आज मलाई मेरो चस्मा पनि दिनुभयो, किनकि यो चस्मा बहुत महँगो थियो। दिदीले चाहिँ राखिदिनु भयो, खुसी लाग्यो।
धन्यवाद।
पकाउनु के लाउरेको लागि छैन, रेलको लागि, रेलमा जाँदाखेरिमा गाउने सङहरू कस्तो हुन्छ एउटा गीतहरू?
कृपा
सरी।
ए रुँदै रुँदै मायालु यो छोरो गयो, छुट्ने बेला मायालु कस्तो चाहियो भयो, नहेर मायाले रेलैको झलाबाट छुटो माया मायालु सतुरको खालाबाट।
आहा, यति राम्रो गीत गाउनुहुन्छ क्या हाम्रो आन्टी त, कति खुसी लाग्छ ल।
ए गाइज, अहिले चाहिँ हाम्रो राइडर चेन्ज के अरे यहाँ डिक्कीमा हालिदिएको मैले, हट्यो नि। अहिले चाहिँ हालपाट क्रस भयौँ हामी। अहिले चाहिँ ठ्याक्क राइडर चेन्ज भयो। अब राइडरको नयाँ राइड हेर्नुपर्छ है गाइज है। त्यो माइक अफ भएछ, ल ठिक छ, ओके कोही नै। अब चाहिँ राइडर चेन्ज भयो बुढी मेरो। अब रफ्तारमा गइन्छ हामी फेरि होइन। म चाहिँ अलि सोलो राइडर हो, मेरो बुढी चाहिँ फेरि फास्ट राइडर हो। मलाई चाहिँ फेरि एकदम भविष्यको चिन्ता लाग्छ कि बुढीको पछाडि बसेपछि होइन, भोलि केही हुने हो कि अहिले भर्खरै भन्ने बेलामा। तर पनि अहिले म हिँडिहाल्छु गाइज होइन। फाइनली मजा आउँछ कि पछाडि बसेर हिँड्न चाहिँ होइन, लास्टै भन्दा लास्टै मजा आउँछ। तर के गर्ने, बाध्यता छ, चलाउनु पर्छ आफैले, आफूलाई भन्दा अरूलाई भरोसा गर्न त मन लाग्दैन। सो अहिले चाहिँ हामी पोखरातिर गइरहेको छौँ। अब आयो केही मिनट मात्र बचेको छ, अनि त्यसपछि हामी भ्लग पनि यहीँ अन्त्य गर्छौँ। अनि जस्तो हामी घर आउँछौँ त्यति बेलै हाम्रो भ्लग पनि सकिहाल्छ होइन। I hope जति पनि मान्छेहरू भ्लगमा जोडिनुहुन्छ एकदम धेरै सपोर्ट धेरै माया गर्नुहोला। र मेरो चाहिँ एकदम ड्रिम छ कि अब म जुन दिनमा युट्युबर बन्छु होइन, युट्युबर बनेर अब मेरो कुनै दिनमा एक मेरो च्यानल मोनिटाइज भयो भने चाहिँ मैले मेरो होइन। घुम्ती नि हेर्दैन नि यार, केही पनि हेर्दैन। आऊ बिहान यार बुढी बिस्तारै हिँड, मलाई बाँच्न मन छ कि। ओके गाइज, हामी चाहिँ अहिले ठ्याक्क यहाँ पोखरा भ्यू पोइन्टतिर आइयो होला सायद। ल्याएर यहाँ कहाँ चिया बेचन भन्ने कुरा थाहा छैन। भित्ता यत्रो आइएछ, खुट्टा लएर कता नालीमा जागिदिने भन्नुपर्ने हो कि राइट, यस्तो छ कि ल यार।
बस्छ है बुढी यहीँ बाख्राहरू आइरहेको के।
अब okay guys, welcome to Pokhara.
बस्ने हो साइड हुँदैन है।
हिँड नि त ल। यो खै पोखरै देखिएन यार,
अलि पखाउनु झर्नु न त अलि त्यहाँ बस्नु।
खै त नि यार पोखरै देखिएन गाइज है। देखाउन खोजेको
केही हुन्न होला नि है।
हुन्न हुन्न, देखाउन खोजेको। यहाँ राइडरहरू म्याम यहाँ हुनुहुन्छ होइन। पोखरा देखाऊँ भनेको देखिनै सकिएन होइन, sorry for that. Now we are going to Pokhara, reaching to Pokhara, but यहाँबाट यस्तो भ्यू टावर देखाइदिउँ, ए भ्यू पोइन्टबाट त देखाऊँ पोखरा भनेको देखिएन राम्रो, यही हो है। ओके ल, ओके फाइनली हामी चाहिँ ठ्याक्क घर आइयो होइन। कस्तो भयो पनि यात्रा
बहुत रमाइलो भयो।
हो, के कस्तो फिल गर्यो तिमीले बाटोमा?
मलाई त अभियसली रमाइलो लाग्छ किनकि आफ्नो बाबा आमालाई भेटेर आएँ।
ओके अरे
सो के हो त्यस्तो?
हामी चाहिँ ल फाइनली घर आइयो होइन। अब यति नै हो अहिलेसम्मको भ्लगहरू चाहिँ, अब बिस्तारै बिस्तारै आउँदै गर्छ पालै पालो। ओके बाई बाई गाइज, सम्पूर्णमा एकदम धेरै धेरै माया, बाई।